हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भाव है, भारी मतले हाक्का हाक्की गभर्नर।
कुनै एउटा दलको दलीय त्याग लागेको मान्छे हो, दलीय त्याग लगाएर चितवनबाट पराजित भइसकेको व्यक्तित्व, सांसद उठेको मान्छे, हारेको व्यक्तित्व, पराजित भएको व्यक्तित्व आउन मिल्दैन भनेर अङ्कुश लगाइदिएको छ।
सांसदै उठेको, टिकट पाएको, जसले चाहिँ गएको 79को निर्वाचनमा चितवनको क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालसँग पराजित भएका थिए।
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा।
हजुर, 1000 र 50 दरका नोटहरूको पहिला हामी डिजाइन गर्छौँ, डिजाइन समिति हुन्छ, डिजाइन समितिमा पेस गर्नुपर्छ, डिजाइन समितिमा पेस गरेर हुन्छ हुन्छ।
हस्ताक्षर नभएको नोट आउला जस्तो होइन।
नवनियुक्त गभर्नरको भन्नु।
हजुर,
त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्। के रे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ।
मेरो हातमा त केही आएको छैन अहिलेसम्म, भर्खर भर्खर आएको छ होइन। त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू
राष्ट्र ब्याङ्कको गभर्नरमा नियुक्ति जुन गरिँदैछ त्यो प्राइमा फेसी नै गलत छ। कानुनको कटघरामा ल्याएर एउटा उचित कारवाही गर्ने ड्यु प्रोसेस अफ ल अनुसार त्यो मिल्दैन, उहाँलाई ल्याउनै मिल्दैन, उहाँ अयोग्य हुनुहुन्छ।
भनेपछि ओलीजी र देउवाजीले गलत निर्णय गरे, विश्व पौडेललाई गभर्नर बनाउने जुन सहमति गरे त्यो गलत निर्णय गरे।
यो गलत कुरा हो, गलत पनि हो र त्यसलाई
सबै धेरै मान्छे क्यापेबल छन्, त्यस्तो कसैलाई नदेखेको केही भन्दैन।
कानुनको ट्र्याकमा ल्याउने काम हामी गर्छौँ।
अदालतले रोक्छ, तपाईँ ढुक्क हुनुहुन्छ?
अदालतले रोक्छ, अदालतले रोक्नु कुरा म विश्वास छु, किन भन्दाखेरि गैर कानुनी कार्य हुँदैछ नि यहाँ त, गैर कानुनी कार्य हुँदैछ, कसैले गैर कानुनी कार्य गर्दैछ।
तपाईँ ढुक्क हुनुहुन्छ?
राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमामय त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सामान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाछिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाछिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटाका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ यो एकदमै निन्दनीय छ। आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर। अहिले चर्चामा आइराखेका छ नाम, समाचारहरू आइराखेका छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भाव है, भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला। कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ, अलिअलि एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी। यो चिजमा विशेष ध्यान दियोस्, म यो जानकारी गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐनको ब्याङ्क 2058 को दफा 20 उच्च नैतिक चरित्र भनिएको छ। यो पो छ त रोचक त, यो पो छ त। अब के रे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ। यसले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको किन यो दफाहरूले बोलेका चिजलाई यसरी उपेक्षा गरिन्छ, ऐनहरूको किन यसरी उपेक्षा गरिन्छ? अर्को छ, यो दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा हिजो विगतमा धितोपत्र बोर्डमा 10 महिनासम्म त्यहाँको प्रमुख नियुक्ति नहुँदै गर्दाखेरि कस्तो प्रभाव रह्यो होला? यसमा आज सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। यो दलीय चक्रव्यूहबाट बाहिर निकाल्नको लागि सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। विगतको त्यो दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्। धन्यवाद।
कृति सर, अहिले विश्व पौडेल गभर्नरको रूपमा आए हाम्रो मुलुकमा। डाक्टर विश्व पौडेल जो नेपाली कङ्ग्रेसका हुन्, जसले चाहिँ गएको 79को निर्वाचनमा चितवनको क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालसँग पराजित भएका थिए। त अहिले सिफारिस समितिमा थिए, गभर्नर सिफारिस समितिका सदस्य पनि हुन् विश्व पौडेल। तर तिनै विश्व पौडेल अब गभर्नरको रूपमा आए। यसमा तपाईँको धारणा के छ र आज बहसमा के भयो ठ्याक्कै भन्नुहोस्।
आज यो मुद्दा सुनाइको लागि पेश भएको थियो, मैले बहस गरेको थिएँ र म लगायतका अरू साथीहरू पनि थियौँ बहसमा। यो वास्तवमा हामीले के कुरो उठायौँ भने, यो रिट हामीले कसरी ल्यायौँ भने, मुलुकमा हरेक काम पहल कदमीहरू कानुन बमोजिम हुनुपर्दछ, संविधान सम्मत तरिकाले हुनुपर्दछ। संविधान र कानुनलाई भायोलेट हुने गरी जो कसैले गर्छ भने त्यो मिल्दैन, किनभने कानुनको राज्यको अवधारणा प्रतिकूल जो कोही प्रस्तुत हुन मिल्दैन भन्ने हाम्रो ठम्याइ र बुझाइ हो। र आज हामी राष्ट्र ब्याङ्कको गभर्नरको विषयमा हामी जुन संवाद डायलग गर्दैछौँ त्यो विषय के हो भन्दाखेरि राष्ट्र ब्याङ्क ऐनको दफा 21, राष्ट्र ब्याङ्क ऐन 58को दफा 21 र 20 को प्रतिकूल छ र सुशासन ऐन 64 को पनि दफा 18 प्रतिकूल छ भनेर रिट आइएको अवस्था हो। त्यसमा मुख्य रजिस्ट्रारबाट दरपिट भयो र दरपिट भए उपरको आज सुनाइयो। र यहाँ कुरा के छ भने यहाँ राष्ट्र ब्याङ्क यो सिफारिस समितिको सदस्यबाट उहाँलाई एकाएक राजीनामा गराएर जुन राष्ट्र ब्याङ्कको गभर्नरमा जुन एउटा ल्याइँदैछ भन्ने, नियुक्ति गरिँदैछ भन्ने जुन एकाएक चर्चा आयो र त्यो अहिलेको देशको राजनीतिक परिघटनाले पनि त्यसलाई पुष्टि गर्यो। उहाँ सिफारिस समितिको मान्छेले लाई एकाएक राजीनामा गराइनु अनि राष्ट्र ब्याङ्क ऐनको राष्ट्र ब्याङ्कको गभर्नरमा नियुक्ति जुन गरिँदैछ त्यो प्राइमा फेसी नै गलत छ भन्ने नै हाम्रो बुझाइ हो। किन भन्दाखेरि मैले अघि भने राष्ट्र ब्याङ्क ऐनको दफा 21 क अनि 20 घ को प्रतिकूल छ र दफा 32 को पनि प्रतिकूल छ। त्यहाँ के छ भने दफा 32 मा निजी स्वार्थ बाजिने गरी कुनै पनि निर्णय गर्नुहुन्न भन्ने व्यवस्था गरिएको छ र त्यस्तै गरी राष्ट्र ब्याङ्क ऐनको दफा 20 घले योग्यतालाई पनि तोकिदिएको छ। त्यसमा योग्यतामा उच्च नैतिक चरित्रवान हुनुपर्ने अनि गणितमा अनि स्नातक एउटा अध्ययन गरेको व्यक्ति हुनुपर्ने, त्यस्तै गरी आएर राजनीतिक दलको सदस्य नभएको व्यक्ति पनि हुनुपर्ने भनिएको छ। यहाँले अघि पृष्ठभूमिमा भनिसक्नुभयो, उहाँ कुनै एउटा दलको दलीय त्याग लागेको मान्छे हो। दलीय त्याग लगाएर चितवनबाट पराजित भइसकेको व्यक्तित्व, सांसद उठेको मान्छे, हारेको व्यक्तित्व, पराजित भएको व्यक्तित्व आउन मिल्दैन भनेर अङ्कुश लगाइदिएको छ।
सांसदै उठेको, टिकट पाएको,
राष्ट्र ब्याङ्क ऐनले अङ्कुश लगाइदिएको व्यक्तिलाई अहिले सरकारको राजनीतिक समीकरण अनुसार जुन ल्याइँदैछ त्यो मिल्दैन भनेर रिट परेको अवस्था हो। र आज चर्को एउटा हामीले बहस गऱ्यौँ, सशक्त तरिकाले हामीले कुरा उठाएका छौँ र सम्मानित सर्वोच्च अधिकारीका नजिर राष्ट्र ब्याङ्क ऐनमा भएको व्यवस्था र सुशासन ऐनको व्यवस्थालाई लिएर हामीले आज रिट लिएका थियौँ। आज अब केही क्षणमा आदेश आउँदैछ, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले के पनि भन्न चाहन्छु भने कानुन विपरीतका पहल कदमीहरू जुनै कुनै दलको व्यक्ति किन नहोस्, सबैभन्दा सर्वमान्य कानुन हो। कानुनको लाई शिरमा राखेर काम गरिनुपर्दछ। संविधानको भावनालाई कानुनका मूल्य मान्यता सिद्धान्तको सीमारेखाभित्र रहेर राज्य प्रस्तुत हुनुपर्दछ। अहिले राजनीतिक समीकरणको आधारमा जुन विश्वनाथ पौडेललाई ल्याइँदैछ त्यो मिल्दैन, उहाँलाई ल्याउनै मिल्दैन, उहाँ अयोग्य हुनुहुन्छ। मैले अघि राखिसकेँ, योग्यताको विषयमा राष्ट्र ब्याङ्क ऐनले तोकिदिएको छ, 4-5 वटा क्राइटेरिया छ, त्यो 4-5 वटा क्राइटेरियामा उहाँ मिटो हुनुहुन्न। अघि यहाँले पनि भनिसक्नुभयो, पराजित भएको व्यक्तित्व हो। दलीय ट्याग लाग्यो उहाँलाई, दलीय ट्याग लागेको मान्छे नियुक्तिको लागि ग्राह्य हुने छैन भन्दा जुन कानुनले तोकिदिइसकेपछि अब मिल्दैन। किनभने गुड गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर भनेको पहिलो कुरा के पनि हो भने सञ्जीवजी, राष्ट्र ब्याङ्कको गभर्नर भनेको मुलुकको अर्थतन्त्रको एउटा के त भने नीति निर्माण गर्ने, मुलुकको अर्थतन्त्र हाँक्ने व्यक्तित्व हो। र यो जब मुलुकको अर्थतन्त्र कममा धरापमा पर्छ, देशले विकास गर्न सक्दैन, विकासशील कार्यहरू गति पाउन सक्दैनन्, ओझेलमा पर्ने भएको हुनाले अत्यन्त महत्त्वपूर्ण एउटा यो पदको लागि, एउटा नियुक्तिको लागि सिफारिस गरिँदैछ, त्यो मिल्दैन भनेर रिट पर्यो र अब केही क्षणमा निर्णय हुँदैछ। कानुन त मिल्दैन, म राख्दैछु, कानुन त मिल्दैन, संविधानको भाव अनुसार पनि मिल्दैन र सर्वोच्चले गरेका नजिरको पनि एउटा प्रतिकूल भएको हुनाले उहाँलाई नियुक्ति गर्न मिल्दैन भनेर प्रतिषेधको रिट हामीले दायर गरेका हौँ।
ठिक छ, अब हामीलाई यो बताउनुहोस् त।
र यो प्रतिषेधको रिट भनेको के हो भने कुनै पनि कानुन गैर कानुनी कार्य हुँदैछ भने त्यसलाई रोक्ने काम प्रतिषेधले गर्छ। त्यो अनुसार एउटा त्यो रिटको एउटा मूल्य मान्यता अनुसार कानुनमा भएको व्यवस्थालाई लिएर आज रिट पर्यो र आज बहस पनि भइसक्यो। अब केही छिनमा निर्णय आउँदैछ, म जानकारी गराउन चाहन्छु।
ठिक छ अधिवक्ताज्यू, जस्तो तपाईँले यति भन्दै गर्दा अब सरकार भनेको त एउटा एक्जिक्युटिभ बडी हो, कार्यपालिका हो।
हजुर हजुर
राजनीतिक सहमति भयो भने हाम्रो मुलुकमा जुनसुकै निर्णय भएका नेपालको जियो पोलिटिक्समा त्यो नजिर र विगत तपाईँले हेर्नु भएकै छ, तपाईँ अझ जानकार हुनुहुन्छ।
हजुर,
अब देउवाजी र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा सहमति भएर विश्व पौडेल गभर्नर भएपछि के यसमा पनि रिट लाग्छ त फेरि?
हेर्नुहोस्, एउटा कुरा, पहिलो कुरा कि मैले अझै पनि यहाँ
अनि देउवाजी र ओलीजी मिलेपछि सकिएन भनेको?
सुन्नु, राजनीति सहमतिको नाममा गैर कानुनी काम गर्न पाइन्छ? मेरो पहिलो प्रश्न यहाँलाई। दोस्रो कुरो, राजनीतिक सहमतिको नाममा रबर स्ट्याम्प बनाउन पाइन्छ सिफारिस समितिलाई?
अनि त्यसो त ऐन त अहिले नै उल्लङ्घन भयो नि, एक महिना अगाडि नियुक्ति गर्नु पर्थ्यो।
यहाँ अहिले हामीले रिटमा यही कुरो उठान गरेका छौँ। सिलसिलाबद्ध रूपमा हामीले के उठान गर्यौँ भने सिफारिस समितिलाई रबर स्ट्याम्प बनाउन पाइन्छ राजनीतिक सहमतिको नाममा? एउटा मुलुक गुड गभर्नेन्स, देशको अर्थतन्त्र हाँक्ने, एउटा आर्थिक नीति तर्जुमा गर्ने, एउटा मुलुकको एउटा आर्थिक समृद्धतालाई अघि बाटोमा हिँडाउने राष्ट्र ब्याङ्क आज के त भने राजनीतिक एउटा विवाद भूमरीमा पर्यो।
अनि फेल खान्छ त गभर्नर नियुक्ति फेल खान्छ विश्व पौडेलको?
राजनीति होइन, हेर्नुहोस्, राजनीति यो विश्व पौडेललाई ल्याइ नै हुँदैन भन्ने हाम्रो आज रिटको मूल माग हो। किन विश्व पौडेल भनेका राजनीतिक व्यक्तित्व हुन्, मैले अघि नै राखिसकेँ, एउटा दलसँग आबद्ध व्यक्ति हुन् उनी विगतमा।
विश्व पौडेललाई नियुक्ति नगरेर सरकार ढल्ने भयो के कृति सर?
होइन, त्यो कुरा होइन। हेर्नुहोस्, सरकार ढल्ने नढल्ने भन्दा पनि म यहाँलाई के प्रश्न, नेपाली जनतालाई, मैले समस्त दर्शकलाई मैले के भन्दा, सरकार ढल्ने नढल्ने कुरा गौण कुरा हो, तर मेन कुरा कानुनी कुरा हो। कानुनको आदर्शवाद,
त कुर्सीमा बस्ने त्यो मुख्य कुरो हो, तपाईँलाई पो गौण लागिरहेछ त अधिवक्ताज्यू।
कानुनवाद भन्दा होइन, त्यो कुरा गौण कुरा हो। म फेरि पनि भन्छु, कानुनभन्दा विपरीत गएर कसैले गर्छ भने चाहे सत्ता टिकोस् चाहे सत्ता नटिकोस्, चाहे काङ्ग्रेस र एमालेको समीकरण टुटोस् या बनोस्, त्यो मतलब भएन, त्यो गौण कुरा हो। तर कानुनमा जुन भएको व्यवस्था छ नि, राष्ट्र ब्याङ्क ऐनका भएका मूल्य मान्यता आदर्श अनि तपाईँको सुशासन ऐनको चाहिँ लिएका चाहिँ आदर्शका कुराहरूलाई त्योभन्दा विपरीत गएर कसैले पनि कार्य गर्न हुँदैन भन्ने कुरा नै हो।
भनेपछि ओलीजी र देउवाजीले गलत निर्णय गरे, विश्व पौडेललाई गभर्नर बनाउने जुन सहमति गरे त्यो गलत निर्णय गरे।
यो गलत कुरा हो, गलत पनि हो र त्यसलाई सिफारिस समितिलाई रबर स्ट्याम्पको रूपमा उहाँहरूले काम गर्दै हुनुहुन्छ, त्यो मिल्दैन, त्यसलाई सच्याइनु पर्दछ। यदि उहाँहरूले सच्याउनुहुन्न भने अदालतले सच्याइदिन्छ। हामी त्यसको लागि न्यायको लागि हामी न्यायको लागि हामी लागेका छौँ, न्यायको एउटा जोर्नीमा हामी छौँ।
तपाईँहरू ढुक्क हुनुहुन्छ?
म विगत 24-25 वर्षदेखि वकालतमा आबद्ध छु। म यहाँ जानकारी गर्न चाहन्छु, मैले भन्ने पनि गरेको छु, योभन्दा मेरो अर्को पेसा छैन। यदि कानुनको विपरीत गएर कसैले कार्य गर्छ भने कानुनको ट्र्याकमा ल्याउने काम हामी गर्छौँ।
अदालतले रोक्छ, तपाईँ ढुक्क हुनुहुन्छ?
अदालतले रोक्छ, अदालतले रोक्नु कुरा म विश्वास छु।
तपाईँ ढुक्क हुनुहुन्छ?
किन भन्दाखेरि गैर कानुनी कार्य हुँदैछ नि, यहाँ त गैर कानुनी कार्य हुँदैछ, कसैले गैर कानुनी कार्य गर्दैछ, चाहे काङ्ग्रेस एमालेको समीकरण होस्, चाहे अन्य संस्थाले किन नगरोस्, कुनै पनि व्यक्तिले किन नगरोस् भने त्यसलाई अदालतले कानुनको ट्र्याकमा ल्याइदिन्छ। विगतमा हाम्रो सर्वोच्च अदालतले कति राम्रो कार्य, ऐतिहासिक फैसला सुनाएको छ। प्रतिनिधि विघटन गर्ने सन्दर्भमा पनि म रिट निवेदक थिएँ, त्यो बेला नि यही प्रश्न मलाई सोधिएको थियो। किनभने केपी ओलीले तत्कालीन अवस्थामा प्रधानमन्त्री खड्ग प्रसादजीले संसद विघटन गर्नु के हुनसक्छ
तर त्यति बेला ओलीजी र देउवाजी फुटेका थिए, अहिले जोडिएका छन् अधिवक्ताज्यू।
र कीर्तिनाथजी भनेर मलाई तपाईँ जस्तै सञ्चार माध्यमले मैले प्रश्न गर्नुभएको थियो। यो हुन्छ, संसद विघटन गरेको चाहिँ मिल्दैन, असंवैधानिक छ, संसद बिउतन्छ भनेर मैले अन्तर्वार्ता दिएको थिएँ। भनेपछि राजनीतिक दल, एउटा सत्तावर्ग, नागरिक समाज सबै कानुनको दायराभित्र आउनुपर्दछ। कानुनको दायराभन्दा जो कोही जान्छ भने कानुनको कटघरामा ल्याएर एउटा उचित कारवाही गर्ने, ड्यु प्रोसेस अफ ल अनुसार कार्यहरू हुन्छ भन्न चाहन्छु।
फाइट गर्ने कुरो होइन, अरू कुरोमा मुठी हान्ने कुरो होइन, होइन। त्यो सेन्समा चाहिँ हामीले ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा मतलब त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ। त्यो ऐनले हस्,
एउटा अन्तिम प्रश्न सोधेँ है, गुणाकर भट्टजीको राजीनामा के हुन्छ?
मैले नि मेरो हातमा त केही आएको छैन अहिलेसम्म, भर्खर भर्खर आएको छ होइन। त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो, आन्तरिक मलाई लाग्छ अब त्यो पुरानो सिचुएसन नहोला।
Thank you.
व्यक्ति अन्तिममा त्यो अनुसारको खेलाडी नदेखेको हो कि?
म केही भन्न चाहन्न, सबै धेरै मान्छे क्यापेबल छन्, क्यापेबल त्यस्तो कसैलाई नदेखेको केही भन्दैन। मलाई जसले छाने उनीहरूलाई गएर सोध्नु है। हस्,
हस्, thank you हजुर, प्लिज है।
भेटेका थिएँ है।
हजुर, thank you.
मैले चारवटा C, commitment, continuity, credibility and consistency, यति चाहिँ नि अर्थनीतिमा चाहिँ नि लागू गर्नुपर्ने हुन्छ। यो चाहिँ के?
हामीले पहिलादेखि नै अब राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो हाम्रो, चाहे यो ब्याङ्क पोलिसी रेटहरू डिटर्मिन गर्दाखेरि होस् अथवा जे होस् होइन। तर अगेन अर्थतन्त्रको धेरै स्टेक होल्डरहरू हुन्छ, हामीले आफ्नो तर्फबाट गर्ने राम्रो काम गर्छौँ अनि अरू सबैसँग राम्रो समन्वय गर्छौँ। अहिले म त्यति नै भन्छु है।
पहिलो निर्णय चाहिँ के भएको सर खास कुरा के?
एकपल्ट सोध्नु नि
मुद्रा छपाईको डिजाइनसँग सम्बन्धित
हजुर, यहाँ मुद्रासँग
डिटेलमा।
सर
यता
यो मुद्रा छपाई गर्ने 1000 र 50 दरका नोटहरूको पहिला हामी डिजाइन गर्छौँ, डिजाइन समिति हुन्छ, डिजाइन समितिमा पेस गर्नुपर्छ, डिजाइन समितिले पेस गरेर त्यसपछि सञ्चार समिति जान्छ र फर्स्टमा डिजाइन समितिमा पेस गर्न गभर्नर साहबबाट सदर हुनुपर्छ, त्यसको चाहिँ आज पेस गर्नको लागि सदर गरियो फर्स्ट।
हजुर हजुर, गभर्नर साहबको हस्ताक्षर सहितको
होइन, त्यो हुँदैन। अहिले त डिजाइन समितिमा पेस गर्ने, डिजाइन बनाउने, त्यसपछि सञ्चार समितिमा पेस गर्ने, अनि त्यसपछि टेन्डर गर्ने, अनि पछि हुन्छ त्यो हस्ताक्षर चाहिँ।
पछि त्यसमा चाहिँ हस्ताक्षर चाहिँ हुन्छ।
हुन्छ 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 हुन्छ।
हस्ताक्षर नभएको नोट आउला जस्तो लागेन।
होइन, नवनियुक्त गभर्नरको भन्नु खोजेको।
हजुर,
होइन, आउँछ आउँछ।
हस् हस्।
हस्, thank you हजुर है।
Thank you.
हस्, thank you हजुर, प्लिज पछि गरिदिनुहोस् न है।